आज हामी ढोरपाटनको गाउँबाट लेकको बुकीपाटनतर्फ उक्लँदैछौँ।
गोठ झारेको माथिबाट? ए सानो सानो त्यो भैँसीको ऊ पनि पाडो पनि सिक्दैछ खोला तर्न, सकेन नि त्यसले।
भेडाको साँडे भन्ने यही हो हजुर, लोकल भेडाको साँडे भन्छ नि हजुर।
भेडाको साँडे, हजुर।
फुलै फुलले ढाकेको उद्यानरूपी स्थान पार गर्दै हामी उचाइ उक्लनेछौँ।
यो के हुन्छ भने बर्खामा त्यसको यो माथिको फुल फुल्छ भने हिउँदमा चाहिँ यो सुक्छ अनि यस्तै रातो चाहिँ यसको पत्ता भइदिन्छ। अब चाहिँ किन पो झरियो त तल?
अब नि आलु खेती गरेर आलु सफा गर्नु पर्यो, खन्न पर्यो, जाँतो काट्नु पर्यो, घाँस मुर्नु पर्यो, भैँसी पाल्नु पर्यो, पारो पर्यो।
ए पाडो लड, पाडो लड।
लेकमा बस्ने गोठाला र घरमा बस्ने सदस्यबीच हुने बाटा जाने चलन के हो त, यो विषयमा बुझ्नेछौँ हामी।
अनि माथिदेखि आएको सामान यहीँदेखि चाहिँ फेरि तलदेखि आएको मान्छेले फिर्ता लिएर जान्छ। त्यो यसलाई चाहिँ हामीले बाटा जाने चलन भन्छौँ क्या।
यतैबाट जाउँ, यता पनि छ जस्तो छ, छोटो पर्छ नि त, तर भिड चाहिँ भयङ्कर रहेछ केटा। हेरेर है, दुध दही मही जे छ त्यही बजाउनु पर्ला है त। चिया पनि हुन्छ कि त बा कतै? मही छ? अह मही छ भन्ने त हल्ला सुनिसक्यो है।
मही त थपेर खानुपर्छ,
फेरि असर गर्छ अरे नि त।
अब चाहिन्छ हौ।
आजको यात्रा अत्यन्त रमाइलो छ। ढोरपाटनको बुकीपाटनका दृश्यहरूमा रमाउँदै शिकार आरक्षका कथाहरू सुन्नेछौँ। अन्त्यमा हामी ढोरपाटनकै तिब्बतियन रिफ्युजी क्याम्प पुग्नेछौँ। तिब्बतबाट भागेर यहाँ आइ बस्नुपछिको कारण र त्यो बखत खेपेका समस्याहरू उहाँहरूकै मुखबाट सुन्नेछौँ।
सम्पत्ति लुटिदिने, अनि मेरो रेप गरिदिने सरी अनेक दुःख थियो नि। त्यसकारण चाहिँ हामी यता आयो भने त शान्त छ, कसै के गर्दैन, त्यसरी भागेर आएको कि त।
ल हामी पाखाथरको यो ब्लू सिप होटलबाट चाहिँ अब माथि बुकीतर्फ निस्किँदैछौँ। अहिले हामी करिब 2900 मिटर छौँ भने आज नै हामी माथि करिब 4000 मिटरमा पुग्नुपर्ने हुन्छ। बिचमा मौसम हेर्दा चाहिँ माथि चाहिँ बादल लागेको छ। भोलि बिहान उत्कृष्ट दृश्य देखिन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अब यहाँबाट चाहिँ के रहेछ भने हामी यहाँ बस्यौँ भने बुकी पनि जानको लागि र जलजला जानको लागि पनि यो आधारको क्षेत्र भयो। पारी बस्दाखेरि पनि त हुन्थ्यो तर अलिकति बेसी पर्ने रहेछ दूरी, त्यो कारणले हामी सही ठाउँमा रहेछौँ भन्ने चाहिँ अहिले महसुस भयो। अब लगत्तै हामी यहाँबाट अगाडि बढ्दैछौँ र बिचमा पनि फेरि रमाइलो स्थानहरू छन्, ती सबै हेर्दै हेर्दै नै हामी अगाडि बढ्नेछौँ यहाँबाट।
यहाँहरूलाई शुभ यात्रा, मौसमले साथ दियोस् यहाँहरू सबैजनालाई।
ल धन्यवाद। ल भोलि बेलुका चाहिँ फर्केर यहीँ आउँछौँ हजुर। अलि ढिलो पनि हुन्छ फेरि।
ढोरपाटनको यो पाखाथरबाट हामी हिँड्यौँ माथि बुकीतर्फ। करिब 3-4 घन्टामा आज गार्पा पुगी बास बस्ने योजना छ हाम्रो। यो 2850बाट आजै 4020 मिटर पुग्नेछौँ हामी। ढोरपाटनको यो भेगमा धुपीको वृक्षहरू अत्याधिक हुने, निकै सुन्दर बनाउँछ धुपीले वातावरणलाई। माथि बुकीबाट तल घरतर्फ फर्किँदै गरेका स्थानीयहरू भेटिनुहुन्छ बाटोमै। प्राय स्थानीयको एउटा घोडा चाहिँ देखिन्छ नै यता। ढुवानी र सवारीका निम्ति घोडा भरपर्दो साथी रहेछ यता। एकैछिनमा हामी उचाइ चढिहाल्यौँ। ढोरपाटनको पाखाथर तल देखिन थाल्यो। अब
मूल उकालो त हामी पुगेकै छैन अहिलेसम्म त, तेर्सो तेर्सै छ।
अहिलेसम्म त्यस्तो उकालो भेटिएकै छैन। तेर्सो तेर्सो तर उचाइ लिँदै गएको छ पदमार्गले। हिँड्नलाई चौडा र सहज गोरेटो छ।
यो डाँडा चाहिँ के अरे लगभग 68-69 सालतिर चाहिँ नेपालगञ्जदेखि काठमाडौँ उडेको हेलिकप्टर चाहिँ त्यो बाटो भुल्यो अथवा केही प्राविधिक समस्या आएर चाहिँ यहाँनिर आएर ठोकिएको थियो कि यो ठुलो डाँडामा।
यहाँ सबै दुर्घटना
भएर 4 जना कि 5 जना एउटा विदेशी सहित नै मरेको कि। अब नेपालगञ्जदेखि काठमाडौँको त बाटो फरक भयो, यहाँ आएर ठोकियो कि त्यो हिउँदको टाइममा फेरि
के कुरा मौसमको समस्या भयो होला।
हिउँदमा हो, पुसमाघतिर।
खुल्ला थियो मौसम।
हजुर, राति नै हो फेरि, दिउँसो नै होइन, राति 7-8 बजीतिर हुनुपर्छ, 7 बजीतिर। यही डाँडाको यो आडमा चाहिँ यो जुन देखियो त्यो चाहिँ ढुङ्गा खानेको जुन हाम्रो अब परम्परागत हिसाबमा जुन घर बनाइन्छ त्यो घरको लागि छाउने ढुङ्गा प्रयोग गर्ने चाहिँ यहाँदेखि निकालेको थियो पहिलातिर। अनि पछि त्यस्तो गर्दै गर्दा मान्छे चापिएर मरेपछि ढोरपाटन शिकार आरक्षीले चाहिँ यसलाई बन्द गरिदियो कि
अहिले यहाँबाट ढुङ्गा निकालिँदैन,
अहिले निकालिँदैन। र त्यस्तो घर बनाउने चलन पनि हट्यो। अहिले त अब आरसिसी बनाउन थाल्यो।
आधुनिक घर बनिन थाल्यो है।
हजुर, त्यो भएको
गोठ झारेको माथिबाट?
हजुर,
ए
बिस्तारै बिस्तारै मान्छे एउटा एउटा गर्दै तिन प्रतिदिन गोठहरू झर्दै जान्छ।
गोठहरू झर्दै जान्छ।
25-26 गते त झन् धेरै नै बाटो खाली हुँदैन।
ए
तल बस्ने स्थानीयहरूले वर्षको 3-4 महिना माथि नै बिताउँछन्। आफ्ना पशु चौपाया लिएर लेकमा बस्छन्। बर्खा सकिएसँगै क्रमशः उनीहरू फेरि तलै झर्छन्।
चर्छ त त्यो भैँसी त्यहाँबाट? चर्छ। ए सानो सानो त्यो भैँसीको ऊ पनि पाडो पनि सिक्दैछ खोला तर्नु, सकेन नि त्यसले। यो चाहिँ गोठ सरेको माथिबाट अब तल सर्ने बेला भएछ। अनि यसरी दिनै दिनै उहाँहरूको गोठ सर्छ र 25-26 गते चाहिँ अब लगभग सबै सरिसक्छ।
यसमाथि अब स्थायी घर गाउँ भन्ने छैन। कृषकहरूको अस्थायी गोठ चाहिँ भेटिन्छन् रे, तर चिसो बढेसँगै गोठहरू तल झर्ने क्रम बढ्छ। हाल यसरी स्थानीयहरूले गोठ तल झार्ने समय परेछ।
क्यामेरा त हेर क्या। भेडाको साँडै भन्ने यही हो हजुर, लोकल भेडाको साँडे भन्छ नि हजुर, यही हो लोकल साँडे।
भेडाको साँडे। हजुर। ए के ल्याउनु भयो बुवा?
अहिले खाने पिउने टाउनी ताप्ने
गोठ सरेको अब?
हजुर
ए कति दिन बस्नुभयो माथि लेकमा?
बस्यो, जेठमा गएको।
जेठमा जानुभएको, अहिले झरिँदैछ। ए बिचमा तल फर्किनु भएन?
अहिले भर्खर फर्किन्छ नि त।
भर्खरै। अनि कति 3-4 महिनै बस्यो उँभो?
बस्यो
3-4 महिना बस्यो है। अनि खाने सामान पात सबै बोकेरै उँभै हुन्छ?
बोकेर।
ए ल, हाम्रो झापा।
कहाँ पऱ्यो भाइहरूको घर?
हजुर।
झापा।
साह्रै चिसो पानी, तर अत्याधिक मिठो, छाम्दै हात कठ्याङ्ग्रिने खालको छ पानी चिसो।
हामी अन्तरेथरी भन्ने ठाउँमा आइपुग्यौँ। 3320 मिटर उचाइ, करिब 500 मिटर उचाइ थपिएछ। तर उकालो बाटो चाहिँ छैन अहिलेसम्म। उकालै नभई त उचाइ चढिँदैन, तर धेरै उकालो होइन। गोरेटो सहज छ, हिँड्न सकस पर्दैन। ठाउँ ठाउँमा पुलहरू छन्, हिँड्न निकै रमाइलो महसुस हुँदैछ यता।
यो हामी हिँड्ने बाटोको छेउको पाखैभरि यो कस्तुरे या भदौरे फुल भन्छौँ हामी चाहिँ पूर्वमा। अब यता चाहिँ यसको खासै नाम चाहिँ रहेन रहेछ, भुइँ फुल या जङ्गली फुल भन्नु हुँदो रहेछ। साह्रो मलाई मनपर्छ यो। यो के हुन्छ भने बर्खामा यसको यो माथिको फुल फुल्छ भने हिउँदमा चाहिँ यो सुक्छ अनि यस्तै रातो चाहिँ यसको पत्ता भइदिन्छ। जुनै पनि सिजनमा यसको चाहिँ राम्रो सौन्दर्यता देख्न पाइन्छ। जे होस् यो यहाँ पनि हामीले यो फुलहरू चाहिँ भित्तैभरि देख्न पाएका छौँ। साह्रै रमाइलो लाग्छ यस्तो स्थान चाहिँ मलाई। यो प्राकृतिक बगैँचाहरू त पछाडि कति सुन्दर देखिन्छ। ल हामी तलबाट हिँडेको करिब 1.5 घन्टा भयो होला। हामी चेप्टा ढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। समुद्री सतहबाट यो चाहिँ 3420 मिटर उचाइमा अवस्थित र यहाँनिर चाहिँ एउटा यसो खाजा खाना खाने मात्रैको चाहिँ होटल छ, बस्ने त सुविधा यहाँ छैन। यहाँनिर अब केही पानी सानी केही चिया पिएर हामी अगाडि बढ्छौँ। आधी बाटो ठिक्क आइयो, किनभने तलबाट हामीले 500 मिटर चाहिँ माथि उक्लिसक्यौँ भने अब बाँकी 500 मिटरको यात्रा अरू बाँकी नै छ। ल चेप्टा ढुङ्गामा चाहिँ भाइले यसो साधारण अस्थायी रूपमा चाहिँ पर्यटकहरूलाई सेवा दिनुभएको छ। यो व्यवसाय होइन, तपाईँहरूको यो धर्म पनि हो, किनभने यत्रो आइसकेपछि त यसो चिया नास्ता खान पाइयो, विश्राम गर्न पाइयो। ल यो चाहिँ निरन्तर राख्नु होला। यो अब आरक्षाको नियम के कसो छ होइन, त्यसलाई पालना गर्दै यो चाहिँ गरिदिनु होला। यो राम्रो हो, किनभने पर्यटकीय सेवा सुविधा हुनुपर्छ। खाजा खान सकिने रहेछ माथि जाँदाखेरि बिचमा, त्यो चाहिँ मैले दर्शकहरूलाई पनि जानकारी गराएँ। भाइ केही भन्नु छ?
होइन, ठिकै छ। अब यसो ऊ नास्ता चिया पानी ऊ गर्नलाई ऊ छ भने अब आउनुहोस्। बिचमा किन भन्दा कोहीले अलि कहाँ रहेछ भन्दै आत्तिनुहुन्छ, ठ्याक्क चेप्टा ढुङ्गा भन्नेमा छ, आधी बाटोमा ठ्याक्क।
ठ्याक्कै आधी बाटोमा छ। हस् हस्।
यो ठाउँलाई चाहिँ चेप्टा जुट किन भनियो, चेप्टा ढुङ्गा भनिन्छ होइन। यो ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ यस्तो चेप्टो खालको छ कि एकदम मजाले। अनि त्यहाँनिर आएर चाहिँ अब यो बुकी हाम्रो जुन परम्परागत हिसाबले चाहिँ अब जुन बुकी जाने चलन छ हाम्रो गोठालाहरू, त्यो ठाउँको लागि यो चाहिँ बिचको बाटो पर्ने। अनि बिचमा आएर आफूले ल्याएको अर्नी भन्छौँ नास्ता होइन, त्यो खाने। अनि त्यसै गरी जस्तो अब तलदेखि यता जुन गोठमा बस्नेहरूको रासनहरू सकिएको हुन्छ उहाँहरूको लागि रासन ल्याइदिने होइन। अनि गोठदेखि जो आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो जुन गोठमा अब दुध हुन्छ, मोही हुन्छ, दही हुन्छ, घिउ हुन्छ, त्योहरू यहाँ ल्याइदिने। अनि त्यो जुन तलदेखि डोकोमा ल्याएको हुन्छ, यतादेखि डोकोमा ल्याएको हुन्छ, त्यो साटफेर गरेर फेरि तलदेखि आएको सामान माथिदेखि आएको मान्छेले फेरि फिर्ता लिएर जान्छ। अनि माथिदेखि आएको सामान यहीँदेखि चाहिँ फेरि तलदेखि आएको मान्छेले फिर्ता लिएर जान्छ। त्यो यसलाई चाहिँ हामीले बाटा जाने चलन भन्छौँ क्या।
बाटा जाने चलन अर्थात् तल घरका सदस्यले गोठका बासिन्दाका निम्ति सामान ल्याइदिने, गोठकाले दुग्ध उत्पादन घरकालाई दिने, त्यो बीचको बिन्दु सामान साटफेर गर्ने चलन यो चेप्टा ढुङ्गाबाट गरिँदो रहेछ।
ल हामी निरन्तर अगाडि बढ्दैछौँ। अब आयो ठाडो खोला भन्ने ठाउँ। ठाडो खोला 3550 मिटर उचाइमा, समुद्री सतहदेखिको कुरा गर्दैछु म। अब चाहिँ ठाडै छ बाटो माथि जाने, यसरी माथि गएको ठिक्क। अहिले चाहिँ फेरि यो गोठहरू सर्ने बेला त्यो बाटोमा चाहिँ भैँसीहरू सबै तल झरिरहेको देख्न सक्छौँ। अब 500 मिटर अझ थप चढ्नुपर्छ हामीले। सायदै यो उकालोले नै हामीलाई फत्तकै गलाउँछ होला। जुन पछाडि देखिएको डाँडा छ सर्लकै कट्नुपर्छ हामीले। बाटो पनि निकै उकालो गरेर गएको छ यहाँसम्म। अघिसम्म चाहिँ हामी खोलाको तिर थियौँ, त्यो कारणले अलिक तेर्सो तेर्सो थियो। अब भयङ्कर उकालो छ, तर हार मान्नु हुँदैन, बिस्तारै जानुपर्छ, अवश्य पुगिन्छ। यहाँ त भैँसीहरू राँगाहरू बसाइ सरेर आयो।
लाङ्गा छैन नि।
हजुर पाडोहरू आयो, परिवारै बसाइ सर्नुभयो। अब तल बसाइ हुन्छ हाम्रो, होइन त? कति दिन जति पो बस्नुभयो उँभो लेकमा?
लेकमा 4 महिना 4 महिना पछि जेठ असार साउन भदौ
4 महिना बस्नुभयो है? ए जेठ असार साउन भदौ। ए ल,
भैँसीहरू हेर्नु त अहिले भोलि झर्दैछु।
अब चाहिँ किन पो झरियो त तल?
अब नि आलु खेती गरेर आलु सफा गर्नु पऱ्यो, खन्न पऱ्यो, जाँतो काट्नु पऱ्यो, घाँस मुर्नु पऱ्यो, भैँसी पाल्नु पऱ्यो, पार पर्छ।
ए पाडो लड, पाडो लड, पाडो लडिगयो नि हो, धन्न उठ्यो नि हो। किन त्यो बस्ने हुँदाखेरि लड्यो क्या हो?
बसेर अप्ठ्यारो भयो, ठाडोमा बसेर त्यसो हेर्नु त अब देखियो नि अगाडि।
अप्ठ्यारो ठाउँमा बसेछ नि।
त्यसै कारणले हेर्नु यस्ता भैँसीहरू पालेर के गर्ने, ज्वरोमा सम्ममा चरन भनेर हजुर आलु खन्ने, जाँतो काट्ने, घाँस बोक्ने, भैँसीको दुध खाने, रक्सी खाने,
सम्ममा चराउने तल अब। ए रक्सी। ल है त।
रक्सी खाने, बस्ने, बुढीसित अब गफ गर्ने,
अनि अर्को जेठमा फेरि चढ्ने उँभो,
चढ्ने, अरू सालमा चढ्ने।
अर्को साल चढ्ने।
हो हो होइन, ठिक हो होइन।
ल परिवारै बस्नुहुन्छ उँभो?
हजुर होइन, एक्लै हो, एक्लै जेठबाट म एक्लै बसेको छु।
परिवारै बस्नुहुन्छ कि एक्लै? एक्लै हो। ए
उहाँ चाहिँ अहिले लिन आउनुभएको परिवार
अहिले लिन आएको छ मेरो छोरी
लिन आउनुभएको चाहिँ?
सामानहरू हुन्छ नि त।
भान्जा सालीहरू लिन आएको छ मलाई।
ए
मऱ्यो भने फाल्ने यिनीहरू, माछा पाल्ने नि यिनीहरू। अरे दिने हो क्या अब त
यो चाहिँ रक्सी नै हो नि त।
रोक्सी हो। ए ड्रिङ्क
ए ड्रिङ्क यो खाँदै झर्दै तल। ल ल बिस्तारै झर्नु होला ल, हामीलाई पनि अलि मौसमले पो चुनौती दियो। हेर्नु न पानी पर्ला कि जस्तो भयो, अँध्यारो भयो माथि। ल है त लाग्यौँ बिस्तारै। आमामा यस्तो भूगोल छ, भैँसी तर्स्यो फेरि लड्छ होला हौ। बिस्तारै जाउँ है हामी ल, भैँसीहरू नतर्साइकन। ल साथीहरू गलेर हैरान यहाँ हाम्रो उकालो निकै छ। यो भेग चर्लक्कै माथिको डाँडा कट्नलाई हामीलाई निकै मुस्किल पर्छ जस्तो छ अब।
तलको ढोरबाट यसरी हामीले बाटो कटाउँदैछौँ। यहीँ तलसम्म खोलाको तिरैतिर आइयो, हिँड्न सहज थियो। तर अब यहाँबाट भने बाटो निकै उकालो हुन गयो। वरपर यस्तो छ, हरियाली डाँडाहरू, केही हुस्सु थपिएको छ, चिसो बढ्दै जाँदैछ क्रमशः।
ल हामी ढुङ्गे देउराली भन्ने ठाउँमा आयौँ। ढुङ्गे देउरालीमा चाहिँ यो खुकुरी जस्तो आकारको चाहिँ ढुङ्गा रहेछ। निकै हुस्सु लाग्यो यहाँ आइसक्दा। यहाँ अगाडि बोर्ड पनि रहेछ, बस्ने बिसाउने रहेछ। एकछिन त बिसाउनै पर्छ। हामी अहिले त्यहाँ लेखेको आधारमा चाहिँ 3750 मिटर उचाइमा आइपुग्यौँ। ए यहाँनिर
37-50 ढुङ्गे देउराली
3750 ठिक छ। उक्लिँदैछौँ उचाइ क्रमशः, आत्तिनु हुँदैन। हुस्सुले चाहिँ संसार छोप्न आँट्यो। यहाँ अगाडि चाहिँ टहरा पनि रहेछ एउटा, सायद निकुञ्जले बनाइदिएको आश्रयस्थल होला। ल अब एकछिन विश्राम गरेरै जानुपर्छ। हजुर ए नगर, यो ढोरपाटन नगरपालिकाले चाहिँ बनाइदिएको हो।
नगरपालिका।
ए ल ठाउँ ठाउँमा यसरी विश्राम स्थल छ, राम्रो लाग्यो यो।
ए बसेर हेर्दा के हुन्छ, देउरालीमा बस्नु भन्छन् होइन?
अँ बस्नु, ढुङ्गा पाती चढाउनु भन्छ। कुन्दन सर कहाँ टाकुरामा पुग्यो बाटो त? सर अगाडि जानु, यतैबाट जाउँ, यता पनि छ जस्तो छ, छोटो पर्छ नि त।
कताबाट जाने? अलिक अप्ठ्यारो छ नि फेरि बाटो चाहिँ हो।
तर भिड चाहिँ भयङ्कर रहेछ है केटा, हेरेर है।
मिस्की फिनिस है
स्की फिनिस भाइ डरायो, उताबाट गयो।
भाइ डरायो।
यस्तो छ अनि फेरि कुहिरोमा त्यति राम्रो देखिँदैन। सिधै चाहिँ नहिँड्नु है कुन्दन सर, हेरेर मात्रै। उहाँ अर्को भाइ आउनुभयो अगाडिबाट,
यहाँबाट त फेरि रोल हुँदै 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 बेलनाको
कहाँ हो कहाँ नि तल। रमाइलो ठाउँ आयो है चुचुरोमा, तर स्यास्या बनायो।
एकदम एकदम एकदम
अब झन्डै यो 3800 मिटरको उचाइमा कस्तो देखिन्थ्यो होला है।
यो खुल्नु भने चाहिँ दामी भ्यू थियो होला यहाँ,
भोलि हेर्छौँ, भोलि बिहान।
आशा गर्छौँ।
यहाँ त फेरि अर्को एउटा यो के छ टिसप जस्तो चिया स्या खाने ठाउँ छ। यहाँ चाहिँ भैँसीको दुध रहेछ भने खानु पर्ला। दुध दही मही जे छ त्यही बजाउनु पर्ला है त। चिया पनि हुन्छ कि त बा कतै? मही छ?
दाजु
अह मही छ भन्ने त हल्ला सुनिसक्यो है। ल गजब ठाउँमा आइयो। डाँडाको माथि दाइले के बुन्नु हुँदैछ कुन त्यहाँभित्र?
लु लक्ष्मी सर, यहाँ मही पाउँछ अरे, एकदम यहाँ बाक्लो मही होइन।
हजुर के को मही पो हजुर? भैँसीको। ल भित्र बस्दा हुन्छ हामी।
हुन्छ।
हस् हस् ल
लु बसौँ एकछिन चाहिँ।
एकछिन चाहिँ विश्राम।
केमा पर्दैन पर्दैन दाजु, ए हामी बसिराख्यौँ,
पर्दैन पर्दैन, त्यो पर्दैन, होइन पर्दैन, हामी यसै भुइँमा बसिहाल्छौँ नि।
चाक्दै आउनुहोस् न यता फर्केर।
चाक टेकाउनु?
पर्दैन पर्दैन
हजुर यो झोला यहीँ राख्नु।
ल यहाँनिर टेकाउनु त। दाजुको घर चाहिँ कता हो हजुर?
घर त यहीँ हो, हेर्नुहोस् घर यही हो।
घरै यो
दाजु, म यहाँ ढेस्सेँ
हुन्छ कि?
बस बस
होइन, यसमा ढेसिनु त अब अप्ठ्यारो पर्दैन होला नि।
फेरि तपाईँलाई अप्ठ्यारो नपरोस्,
ए
ए
हामीलाई त्यो त
होइन भाँचिन्छ कि भन्ने कुरो, नढेस्यौँ भर्सक।
अँ त्यही त, उँधो
जानु।
ल ल मै खाइदिउँ है त उसो भने, तन्न नन्न पारेर।
लु त तन्काइदिउँ
ल
चिसो मै।
यसरी बस्यौँ हामी आएर गोठमा। पेट फुलिन्छ, थोरै थोरै खाउँछ भने।
धेरै
लेकको मही होइन? ए
अपचै हुन्छ कि यो धेरै पौष्टिक तत्त्व बढी हुन्छ नि त यहाँ, अपच हुन्छ।
अँ अपच हुन्छ है। यतिको त पचाइदियो होला एकसरी चाहिँ। ल मही कस्तो बाक्लो यार।
बुकी घाँस खाएको भैँसीको चाहिँ अलिकति गाह्रै हुन्छ।
ए बोकी घाँस खाएको कारणले चाहिँ पचाउन मुस्किल पर्छ।
ल त पहिला चाहिँ
यही चाहिँ हो बुकी घाँस।
बोकी घाँस यही हो।
यही चिजको कारणले चाहिँ यो ठाउँको नाम बुकी रहन गयो क्या, यही घाँस।
ए यही घाँसको कारणले अहिले ओछ्याउनु भएको छ जुन तल।
ल
यो घाँस र अरू घाँसमा फरक हुन्छ, यो गोलो हुन्छ होइन, मान्छेले चपाए पनि यसको स्वाद गुलियो आउँछ।
गुलियो आउँछ
तिमीले खान्छ?
अनि भैँसीको दुधै गुलियो आउँछ, म खाँदैन।
खान्छ।
मिठो रहेछ यार।
यो लामो पनि हुँदैन कि फेरि, यो गोठ तलै छ
यार, मै त थपेर खानुपर्छ।
त्यो भैँसी जब जब भएको छ त्यो भएर धेरै नदिनु परेको छ कि
फेरि असर गर्छ अरे नि त।
साह्रै छ।
अब चाहिन्छ हौ,
उनीहरूको सालबाट भैँसी नै
अलिकति थपौँ ल।
थपेर सकिन्छ सर, फेरि यसले बिसायो भने त अब लेकमा गाह्रो होला नि।
थपौँ, यतिले त मलाई बिसाउँदैन। म निसानैदेखि दही दुध घिउ मै खाएकै मान्छे, माछा मासु खाइँदैन। त्यो कारणले यो चाहिँ दुध दही मही चाहिँ अत्याधिक मनपर्ने।
तपाईँको यहाँको मकैको आटोसँग मिसाएर खाने भने गजब हुन्छ।
कति चाहिँ मिठो हो यो दुध मही।
दुधमै मिक्स गर्ने, आटोसँग खाने गजब राम्रो हुन्छ।
ए ए त्यसो पनि हुन्छ, दुध र मही, दुध र मही मिसिन्छ है, फाट्दैन अनि।
बाखुलो हुन्छ के यो। हजुर फाट्दैन तपाईँको, अलि सेलाउनु पर्छ, तातै फाट्छ।
ए
खाने
ल दाजु एकचोटि चाहिँ अब रिक्स लिएर थप्नु पर्ने हो।
ए कुन्दन सरले पनि
ल भयो भयो, उसको पालामा जे पनि सकिन्छ।
अलिकति।
धेरै खायो भने बिगार्छ, ए बिग्रिन्छ।
होइन, धेरै राख्यो भने बिगार्छ। हजुर
त्यत्तिकै राख्दा
अमिलिन्छ के हुन्छ?
त्यो मैले खाने भनेर आटोसँग खाने भनेर ल्याएको थिएँ बिहान।
ए फेरि अब हामीले खाइदिउँ त,
आटोसँग खानलाई।
होइन केही भएको छैन, पाउँछ चाहिँ।
फेरि मगाउनु पर्यो होइन?
हजुर म आफै आउँछु यहाँ।
कहाँदेखि मगाउनु पर्यो? तलै।
ए आफ्नै यहीँ पाल्नु भएको छ भैँसीहरू?
आफ्नै आफ्नै भैँसी।
ए अनि दोयो मही बनायो।
हजुर
ए दुध चाहिँ किन रहन्छ आज?
हजुर दुध छ गोठमा छ, यहाँ छैन, लिएको छैन मैले।
ए गोठ गोठ अलिक तलै छ।
गोठ त्यो पारी हाल ल्याउनेको बिचमा छ।
ए ल हो दाजु, साह्रै मिठो मही खुवाउनु भयो, कति पो हामीले दिनुपर्छ यसको?
पर्दैन भयो,
होइन केही न केही त लिनुपर्छ है।
पर्दैन, मेरो धर्म कुरा भयो। हजुर
साह्रै साह्रै मनकारी।
यो त यति धेरै मनकारी तपाईँहरू
होइन, मैले पानी र उसको यस्तो महीहरू अर्को पैसा लिने छैन।
है, र व्यवसाय हो, केही न केही त लिनुपर्छ होला जस्तो मलाई लागेको है।
हजुर
र पनि अब
होइन, तातो पानी भन्छ नि, तातो पानी पनि उहाँलाई दिएछ, मैले पैसा लिएको छैन।
ए ल दाजु, धेरै धेरै धन्यवाद तपाईँलाई यस्तो मिठो मही यहाँनिर है। ल यो सेवा हो हजुरको,
हजुर मेरो पसलमा आइदिनु भयो, welcome हजुरहरूलाई, त्यही भन्नु पऱ्यो।
हस् धन्यवाद हजुर। हजुर हामी उकालो चढ्ने क्रम जारी नै छ। टक्क मही खाएर हामी अगाडि हिँडेको, तेर्सो तेर्सो देखिन्छ, तर अब यो झन्डै हामी 4000 मिटर आउन आँट्यौँ होला, मुस्किल पर्छ यस्तो उकालो हिँड्न पनि। अब लगभग हाम्रो वासस्थल 15-20 मिनटमा चाहिँ पुगिन्छ भन्ने आकलन हो। हेरौँ यता के बज्यो हुस्सेमा। ए घोडा आउँदो रहेछ तलबाट, निकै उकालो रहेछ तल हेर्दाखेरि चाहिँ। ल हामी यताबाट आएको, अलिकति मौसम खुल्यो। यो सबै हरियाली भेग, माथि माथि गाईहरू चरिरहेछन्, गोठाला गर्ने दाजुहरू पनि हुनुहुन्छ। अब हामी जानुपर्ने यता रहेछ। पुग्यो भनेको पुगिगएको चाहिँ छैन। तलबाट हामी हिँडेको 3.5 घन्टा चाहिँ भयो, 4 घन्टामा त कसरी नपुगिएला माथि। ल हामी गार्पा छेडा भन्ने ठाउँ आइपुग्यो। यो बोर्ड अब यहाँबाट 2 मिनट अगाडि जानुपर्ने रहेछ हाम्रो होटल ब्लु सिपको चाहिँ हाम्रो यहाँनिर क्याम्पिङ साइट भनौँ, होटलै भनौँ। अब पुग्यो, 4000 मिटर माथि आइपुग्यो समुद्री सतहबाट। हामीलाई तलबाट 3.5-4 घन्टा मात्रै लाग्यो, सोचेभन्दा चाहिँ अलि छिटो आइयो जस्तो अनुभव हुँदैछ अहिले। ल हाम्रो गन्तव्य अब यहीँ अगाडि the blue ship hotel and goat stay पनि छ। यहाँको सम्पर्क नम्बरहरू पनि तपाईँहरूले यहीँनिर पाउन सक्नुहुन्छ, हामी राखिदिने पनि छौँ तल। अब सायदै यहीँ अगाडिको हाम्रो टेन्टहरू चाहिँ हाम्रो वासस्थान हुनुपर्छ पक्का। ल है त हाम्रो गन्तव्य आइपुगेको हामी।
हजुर
ल गजब हाम्रो वासस्थान। यहाँभित्र जुत्ताहरू बाहिरै साथी, भित्र सुत्ने ठाउँ हो कि?
होइन,
ए हो, डाइनिङ र किचन चाहिँ हाम्रो यहाँ छ। मोजा लाएर आउँदा त हुन्छ। ग्यास भएको त होइन नि। बस्नु झ्याप्प, कति आनन्दको ठाउँ ल हेर्नुहोस्। यो चाहिँ डाइनिङ र किचन मात्रै हो, जबकि सुत्ने ठाउँहरू हाम्रो बेडरुमहरूको यस्तै टेन्ट अर्को सायदै हामीले अनुमान गरेका छौँ होइन सर? साह्रै आनन्द आयो। ल ल कुन्दन सर आउनुहोस् आउनुहोस्, बस्नु थकाइ मार्नुहोस्।
समुद्री सतहभन्दा 4000 मिटर उचाइको यो भूगोल। आज बिहानै पूर्वबाट घाम निस्कँदैछ। उत्तरका हिमशृङ्खला घाम परेसँगै उज्यालिँदै गए।
सायद धौलागिरी पश्चिमका हिमालहरू हुन्, गुर्जा हिमाल र अन्य धेरै छुट्याउन मुस्किल छ। हरियो भुइँ, आँखाले भ्याउन्जेलसम्म देखिने यस्ता पाटन, एकपछि अर्को डाँडाहरूको तह हुँदै अन्त्यमा हिमाल उठेको। भुइँमा भेडाका बथान, सयौँ त के हजारौँ भेडाहरूले चरन क्षेत्र कब्जा गर्दैछन्। घामले एउटा पाटो पहेँलपुर बनाउँदैछ। सुखद दिनको सुरुवात, कति आनन्दमय अनुभूति हुने यस्तो स्थानमा। यिनै पाटनका ढलानमा नाउरहरू चरिरहेका, यसको बथानै हुन्छ। ब्लू सिप ढोरपाटनको गहना।
ल त आज बिहानै उठेर हेरौँ त, अह मौसम त खुलेकै छ, चिसो चाहिँ अत्याधिक रहेछ। 4000 मिटर हो, यतिको चिसो त हुनैपर्छ। छु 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 छु। हामी बसेको टेन्ट चाहिँ यही हो। ल
ढोरपाटनको धेरैवटा पाटनमध्ये यो हो बुकी पाटन। बुकी पाटनको पनि ठुलो क्षेत्रफल छ, जसमध्ये गार्पा हो यो। यो स्थान बर्खामा हराभरा हुन्छ भने हिउँदमा हिउँले छोपेर सेताम्बे हुन्छ। पर्यटकले भने बर्खाको समय नै यो स्थानको भ्रमण गर्न रुचाउँछन्। जेठ असारदेखि कार्तिकसम्म धेरै पर्यटकको चाप रहन्छ यहाँ। कार्तिक पश्चात चिसो बढ्नाले पर्यटक आउँदैनन्। फेरि जेठबाट बिस्तारै चलायमान बन्छ यो स्थान। तल ढोरपाटनको पाखाथरबाट 4 घन्टामै आउन सकिने भएकोले पनि पर्यटक छोटो पदयात्रा गरी यहाँ आउन रुचाउँछन्। यो स्थानबाट 1.5-2 घन्टा अघि टिकाधारा भन्ने स्थान छ, त्यहाँ पनि धेरै पर्यटकहरू पुग्ने गर्छन्। यो बुकीको गार्पा छेडा र टिकाधारा दुवै स्थानमा पर्यटकका निम्ति खाने बस्ने स्थान छ। यहाँ स्थायी संरचना छैनन्, आरक्षको नियमअनुसार बनाउन पाइँदैन रे, त्यही भएर अस्थायी टेन्टहरूमा बसोबास रहन्छ। यो वास्तवमा रुख वृक्षरहित ठुलो घाँसे मैदान हो। नजिकका स्थानीयहरूको चरम क्षेत्र हो यो। विशेष गरी भेडा र भैँसी चर्नका निम्ति ल्याइन्छ यहाँ। बर्खामा प्रशस्त घाँस रहन्छ, हरियाली बन्छ स्थान। भुइँमा ढकमक्क फुल फुल्छन्। हामी यहाँ आइपुग्दा केही ढिलो भएछ। भुइँमा थोरै मात्र देखिन्छन् फुलहरू, प्राय ओइलाएर झरिसकेछन्। यदि असार अन्त्यतिर आउने हो भने चाहिँ अत्याधिक भुइँ फुलहरूमा रम्न सकिने रहेछ यो स्थानमा। बिहान केही समय मजाले खुलेको यो क्षेत्रलाई अब भने तलबाट हुस्सु आउन थाल्यो र छोप्न थाल्यो। सायद एकैछिनमा ढाक्छ होला यो स्थानलाई हुस्सुले। अब हुन त हुस्सुले छोप्ने र खुल्ने क्रम चलिरहन्छ रे बुकीपाटनमा। पर्यटकको भाग्यको कुरा पनि हो। कहिलेकाहीँ लेकमा केही दिनसम्म मौसम खुल्दैन र हुस्सुबिचै रमाएर फर्किनुपर्ने बाध्यता रहन्छ। तर मेरो अनुभवमा चाहिँ प्राय बिहानको समय या त साँझतिर मौसम खुल्ने गर्छ लेकमा। यो स्थान ढोरपाटन शिकार आरक्षको एउटा भाग हो। ढोरपाटन नेपालको एकमात्र शिकार आरक्ष हो, जुन 1325 वर्ग किलोमिटरमा फैलिएको छ। ढोरपाटनको फाँट र पाखाहरूमा बुकी अत्याधिक पाइन्छ। बुकी फुल हो, घाँस पनि हो। लेकमा फुल्ने फुलहरूलाई समग्रमा बुकी पनि भन्ने गरिन्छ, तर यता बाटुलो परेको भुइँ घाँसलाई पनि बुकी भन्ने गरेको पाइयो। शाकाहारी वन्यजन्तु र घरपालुवा जनावरका निम्ति पोसिलो आहारा हो बुकी घाँस। यसै बुकीबाट यो सम्पूर्ण भेगको नाम बुकीपाटन रहन गएको मानिन्छ।
ल आज बिहानै हामी उठेर हेर्दा त मौसम सफा थियो, अब एक्कासी मौसम बदल्यो, हुस्सुले ढाक्यो, अब खुल्ने त्यति चाहिँ छाँटकाट छैन। जे होस् हामीले दृश्य चाहिँ हेर्न पायौँ यहाँको बिहानै। अब यहाँ गफगाफ गर्छौँ हामी बुवासँग, यहाँनिर हेर्छौँ वरिपरिको दृश्यहरू। फेरि पनि खुल्ला मौसम, साह्रो रमाइलो छ। टिकाधारा जाने हाम्रो सोच थियो, मौसमको कारणले हामी टिकाधारा चाहिँ अब सायदै जाँदैनौँ होला, पछि ढोरपाटन घुम्दाखेरि पक्का पनि टिकाधारा चाहिँ पुग्छौँ।
असार अन्त्यदेखि असोज पहिलो हप्तासम्म बुकी फुल्ने गर्छ यता।
केही वर्ष अघिसम्म पर्यटकलाई यो भेग घुम्न मुस्किल पर्थ्यो। कि त गोठको सहारा लिएर बस्नु पर्थ्यो या त खाने बस्ने सामग्री आफै लिएर आउनु पर्थ्यो। तर अब भने त्यो समस्या छैन। यहाँको अस्थायी टेन्टमा पर्यटक बस्न सक्छन्, खानेकुरा तयारी अवस्थामा पाउन सक्छन्। स्थायी होटल संरचना भने छैनन्, आरक्षण नीतिले दिँदैन त्यो। प्रकृतिलाई यथास्थितिमा राखेर बाह्य हस्तक्षेपबाट रोक्ने या यी सुन्दर भूमिहरूलाई थप प्रवर्धन गरी आन्तरिक र बाह्य पर्यटक भित्र्याउने, यो दुई तथ्य मननयोग्य छन्। विकसित मुलुकले प्रकृतिलाई सदुपयोग गरी पर्यटनबाट प्रशस्त लाभ लिइरहेको तथ्य नकार्न सकिँदैन। कतै पर्यटनमा नवचेतना ल्याउनु पर्ने आवश्यकता छ कि त नेपालमा, यो सोचनीय छ।
यो ठाउँ चाहिँ हामी अहिले के भन्ने ठाउँमा छौँ ठ्याक्कै?
अहिले खास दहर्क दह भनेको यहाँ एउटा तलाउ छ, यहाँ ताल, त्यो तालको नामबाट दह भन्ने शब्द पनि यहाँका गाउँलेहरूले पानीको तलाउलाई दह भन्छन्। अन्त त्यही दह खर्क भनेको वस्तु चरिचरण गर्ने ठाउँलाई।
ए दह खर्क भयो यो चाहिँ।
हजुर,
अनि यहाँ त अर्को नाम पनि छ नि यहाँ लेखेको त।
यहाँ त गर्पा भन्ने त हो, गर्पाको नेता अथवा छेदा भने गर्पा भनेको यहाँ तलको गोठ हुने ठाउँलाई हो। तर अफिसले, आरक्षकको अफिसले लेख्ने बेला अब गर्पा भनेर लेखेछन्।
लेखिदियो। यो बुकी नै पर्छ,
बुकी यहीँदेखि सुरु, हजुर सुरु यहीँदेखि सुरु, तर अनगिन्तीहरू छन् यसको नाम।
सुरु भयो बुकी।
तर जहाँ जहाँ बुकी भनेपछि त सबै ठाउँमा बुकी हुन्छ। अन्त बुकी भनेर यो सम्म भिरालो नाङ्गो ठाउँलाई अब बुकी पाटन पनि भन्छन्।
त्यो बुकी त झार पनि हुन्छ भयो होइन?
बुकी भनेको त खास घाँसको नाम हो। सुनबुकी, डाङ्ग्रे बुकी, सिमबुकी, बलेनी बुकी, यो चाहिँ घाँसकै नामबाट सबै ठाउँमा ऊ हुने भएकोले बुकी घाँस हुने भएकोले सबै ठाउँलाई बुकी भन्ने।
अनि यो ढोरपाटन त शिकार आरक्ष पनि भन्छ, त्यो शिकार खेल्नेहरू चाहिँ कता खेल्छ भयो शिकार?
शिकार चाहिँ माथिबाट राष्ट्रिय निकुञ्ज विभागले अब यहाँ 7वटा ब्लक छन्।
हजुर।
7वटा ब्लकमा अब कुन ब्लकमा कतिवटा शिकार गर्ने भनेर उनीहरूले छुट्याइदिनुहुन्छ।
अनि हामी त यसरी पर्यटकको रूपमा घुम्दै आउँदैछौँ, शिकार आरक्ष भन्छ, शिकार खेल्दै गरेको त देख्न पाइएन त भयो।
शिकारको सिजन असौज कार्तिक, चैत फागुन चैत, चैत वैशाखसम्म, चैत र वैशाख एक सिजन,
हजुर,
असौज कार्तिक यति दुईचोटि हुन्छ। अहिले अब अझै ऊ लागिसकेको छैन, असौज लागिसकेको छैन, शिकार खुल्या छैन होला।
खुल्या छैन है। अनि यहाँ पर्यटक चाहिँ आउन थालेको कति भयो बुवा?
पर्यटक हजुरहरू जस्तै भनौँ पर्यटक आउन थालेको त अहिले 3 वर्ष जति, परार साल अलिअलि आयो, पोहोर साल 81मा 80मा अलिअलि आए। अनि उनीहरूबाट के सुनियो पर्यटकहरूबाट भनेदेखि अब यसो तातो पानी खाने ठाउँ पनि छैन, बिरामी भएर बस्ने ठाउँ पनि छैन, एकदम गाह्रो।
छैन यहाँ छैन।
अब ठाउँ त राम्रो छ, भ्यूहरू राम्रो, खर्कहरू, थरीहरू, अब यस्ता ढुङ्गाका त्रिभुजा चुचुराहरू अनि हिमालसम्म पनि देखिने यस्तो ठाउँ छ। तर अब तातो पानी खाने ठाउँ पनि छैन भनेर परार साल भनेको हुनाले
हजुर।
ल्याएर यही होटलहरू राखेर अलि धेरै मान्छेहरू त्यहाँ खाना बस्ने पाउने ठाउँ छ अरे भनेर यसो चाहिँ 81मा त्यसरी आयो। अहिले 82मा धेरै पर्यटकहरू आउनु भएको छ र त्यसैले फेरि अरू अरूहरूले पनि यसो ऊहरू यस्तो सुविधा होस् भनेर राख्नु भएको छ।
नीतिगत समस्याले पर्यटन फस्टाउन पाएकै छैन। प्रकृतिलाई असन्तुलित नबनाई पर्यटनलाई उत्थान गर्ने नीति आवश्यक छ देशमा। नेपाल प्राकृतिक सम्पदाले धनी देश हो। हिमाल, पहाड र तराई सबैतिर घुम्न योग्य स्थानहरू छन्। मेरो अनुभवमा जैविक विविधता, रमणीय स्थान, पहाडी शीतल भेग प्राय राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रभित्रै पर्छन्। संरक्षित क्षेत्रले वन्यजन्तु, वनस्पति, जलस्रोत र जैविक विविधताको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेकै छ। यो सही हो, नकार्न सकिँदैन। तर यसकै नियम र नीतिगत संरचना पर्यटनको दिगो विकासमा चुनौती बनेका छन्। निकुञ्ज र आरक्षका कडा नियम र अनुमति प्रक्रियाले पर्यटन व्यवसायी र पर्यटकलाई सहजता दिनै सक्दैन। मूलत पूर्वाधार निर्माणमा जुन अवरोध हुन्छ, यसले स्थानीय समुदाय, पर्यटन उद्यमी र पर्यटकहरूलाई पनि निराश बनाउँछ। हामी जति पनि पहाडी र हिमाली भेग जान्छौँ, त्यहाँ या त सामुदायिक वनले होस् या निकुञ्जले या संरक्षण क्षेत्रले गर्दा होटल, पदमार्ग र आवश्यक सेवा निर्माणमा कठिनाई हुने गरेको देखिन्छ। पर्यटन रोक्नु या प्रकृति नष्ट गर्नु यी दुवै कुरा दीर्घकालीन समाधान होइनन्। संरक्षण र पर्यटनलाई सन्तुलनमा राखेर दिगो विकास सम्भव देखिएको छ विश्वमा, तर नेपालमा त्यो छैन। हामी पर्यटनबाट आर्थिक विकास ल्याउने चाहिँ भन्छौँ, तर पर्यटनकर्मीलाई हतोत्साहित गर्ने नीति ल्याएर प्रकृतिलाई विनाश नगरी पनि विकास गर्न सकिन्छ। यहाँको टेन्ट बसाई हामी नेपाली त बसिदिन्छौँ, तर यो विदेशी पर्यटकलाई पुग्ने गरेको सुविधा पक्का होइन। यो स्पष्ट अनुभव गर्न सक्छौँ हामी यहाँ। यो विषयमा धेरै नीतिगत उल्झन छन्, सहज छैन यसको निकास। पर्यटन बुझेको मानिसले नीति बनाउनुपर्छ अनि मात्र सम्भव छ।
बुवा, ढोरपाटन कता पर्छ अरे?
ढोरपाटन यहाँबाट अब दक्षिण पर्छ, यहीँबाट हजुर दक्षिण पर्छ।
यता। अनि यता
यता चाहिँ पूर्व पर्छ। यही पूर्व दिशातिर चाहिँ माछापुच्छे त्यहीँबाट घाम झुल्किन्छन्।
देखिन्छ।
यताको भागहरू म्याग्दी जिल्लाको जलजला, नौदल्ले, रुगाचौर भन्ने, अनि खारा, बयली, सियोडार, अरे बार्से, त्यतापट्टि नौला भन्ने पर्छ भने यता बागलुङको फेरि अब नुनथला, सुर्की मेला, दही मेला, दल्लेजुर, लाम मेला, ढोक, स्याचुन यिनी ठाउँहरू पर्छन्।
हजुर। अनि यो भाग पल्लो भाग
यो यिनी भाग चाहिँ यिनी लसुने हरू अनि दखर्क भन्ने यो पुरै दखर्कको एरिया पर्छ भने उतापट्टि हजुर दह छ, यहाँ छ, यही नजिकै छ दह, हेर्न सकिन्छ।
अहिले दह छ कि छैन बुवा? अहिले दह।
अनि यतापट्टि चाहिँ वारी स्याचुन, पारी स्याचुन, ढुक र ढोक, टेकाधारा, रासवन, मुर्चुला, देउपुरे, सातवन भन्ने यता पर्छ भने उता अझै वार्मी पार्मी भन्ने अझ रुकुमको मार्मी पार्मी भन्ने पनि पर्छ भनेदेखि उताको चाहिँ नौताले, ओखले, रुकुमकै भनिदिने लालपाटन, चुरेन हिमाल, पुठा हिमाल त्यतै यता रुकुममा पर्छ। अनि यता चोरओडार भन्ने ठाउँ पनि छ। अनि ब्यासा, अनि ऊ जल्पा, त्यहाँ जल्पामा आउने ताल छ, फागुने, यिनी चाहिँ अनगिन्ती नाम भन्न सकिन्न। यहाँ हामी माथिको यता दक्षिणतर्फको राताभिर, माथिको किटिनी, फुर्से भन्ने यिनीहरू पर्छन्। हजुर
हस्। ल हेर्नुहोस्, अब मौसम खुलेपछि कस्तो राम्रो हुन्छ यो स्थान। यहाँबाट हामीले ढोरपाटनै देख्न सक्छौँ तल, होइन बुवा? त्यो ढोरपाटन हो नि, ढोरपाटन तल देखिन्छ।
हजुर ढोरपाटन हो,
बादलहरू माथि सरेर आउँदैछन्। यो पारी सबै यस्तै पाटन हो, होइन बुवा?
यस्तै पाटन हो यो, अझै बादलले छोपेको छ।
बादलले छोपेको छ अझै धेरै त। जे होस्, मौसम खुलो। हामी बिहान खुलेको थियो, बिचमा फेरि पुरै हुस्से लाग्यो, निकै बेर हामीले धैर्य गऱ्यौँ। अब चाहिँ मौसम खुल्यो, रमाइलो पनि लाग्यो। सबै वरिपरिको दृश्य देख्न सक्ने भइएको छ अब।
हामी बुकीबाट झर्यौँ र तल ढोरपाटनको पाखाथर नै आयौँ। चढ्न 4 घन्टा लागेको हामीलाई फर्कन भने 2 घन्टा मात्र लाग्यो। भिडियो यहाँसम्म हेर्नुहुँदैछ भने हेर्न नछोड्नुहोस् है। अब हामी एउटा ऐतिहासिक र महत्त्वपूर्ण पाटो समेट्दैछौँ। ढोरपाटनको तिब्बती क्याम्प घुम्नेछौँ र तिब्बतबाट किन शरणार्थीको रूपमा यहाँ आइयो, कसरी भागियो, त्यो सबै तथ्य खोजी गर्नेछौँ। अब
ल, पाखाथरबाट हामी ब्लुसिप होटलबाट नजिकै घुम्दै घुम्दै हाम्रो होटलबाट यो स्थानमा आइपुग्यौँ। यसलाई चाहिँ भनिन्छ टिबेटियन क्याम्प। यहाँ धेरै पहिले 2015-16 ताका चाहिँ यहाँनिर चाहिँ बसोबास भयो। तिब्बतबाट चाहिँ जो भागेर आउनुभयो नेपालमा शरणार्थीको रूपमा, उहाँहरूको चाहिँ घरहरू र बसोबास यद्यपि यहाँ छँदैछ। धेरै कथाहरू छन् यो गाउँमा। यो गाउँ कसरी यहाँ आइपुग्यो अनि यहाँ बसिसकेपछि उहाँहरूले कसरी जीवनयापन गर्नुभयो र बसोबास अहिले कस्तो छ त्यो पनि हेर्नेछौँ। गाउँ सुन्दर छ, ढोरपाटनको पाखाथरमै पर्छ यो। नजिकै चाहिँ यो उत्तरगङ्गा नदी भइसकेको छैन, तल मिसिएपछि हुन्छ। त्यो नदीको यतापट्टि बसेको यो गाउँ हेरौँ कति राम्रो छ र यहाँको कथाहरू पनि हामी बुझ्ने प्रयास गर्नेछौँ।
नेपालमा तिब्बती शरणार्थीको उपस्थिति सन् 1959 पछि बढेको हो। 1959मा चीनले तिब्बतमा नियन्त्रण मजबुत बनाएपछि तिब्बतका राज्य प्रमुख दलाई लामा भारत भागे। साथै हजारौं तिब्बतीहरू नेपालतर्फ आएर शरण लिए। त्यो बखत तिब्बत छुट्टै देश थियो। नेपाल र तिब्बतबीच पुरानो सांस्कृतिक, व्यापारिक र धार्मिक सम्बन्ध थियो। हिमाल पारीको त्यो मार्ग प्राचीनकालदेखि नै व्यापारिक बाटो भएकोले तिब्बती व्यापारी र तीर्थयात्री नेपाल आउँथे। पछि भाग्नु पर्दा त्यही बाटो प्रयोग गर्दै उनीहरू नेपाल छिरे। किन छाड्नु पर्यो तिब्बत? भाग्नुको विकल्प किन रहेन? त्यो बखत नेपाल भागेर आउने वयोवृद्धलाई हामी खोजी गरी गफगाफ गर्नेछौँ। तिब्बतियन गाउँमा धेरै घरहरू त खाली पनि देखिन्छन्। मानवीय चहलपहल खासै छैन गाउँमा। तिब्बतियन क्याम्पमा गलैँचा उद्योग रहेछ, जसबाट धेरैले रोजगारी पाएका त रहेछन्, तर हाल बन्द रहेछ।
यो कारखाना चाहिँ के को थियो आमा?
पहिला पहिला कारखाना ठुलो थियो, त्यहाँदेखि यो कारखानाको तल मालिक चाहिँ तल गयो, त्यहाँदेखि अलि पछि यस्तै यस्तै भयो।
हजुर। ए, अहिले त चल्दैन कारखाना।
अहिले चल्दैन, हाम्रो यहाँ गाछ छ, सानो गाछ छ,
ए, अहिले चाहिँ यहाँ कति घरहरू बसोबास गर्नुहुन्छ हजुरहरू?
10-12तिर कति छ होला।
10, 12, 13 घर हुनुहुन्छ।
हजुर
ए, पहिले तिब्बतबाट आएको त थाहा छैन होला तपाईँलाई?
थाहा छैन त्यसै खासै त, हामीहरू कता हामीहरू बुवालाई थाहा होला, हामीहरू त्यसै खासै त त्यति खासै थाहा छैन।
हजुरको बुवाहरू मात्रै? ए, अनि अहिले चाहिँ गुम्बा जान आँट्नु भएको?
हजुर हामी आज माथि जाने,
ए, माथि गुम्बा छ हजुरहरूको?
आज माथि गुम्बा छ, हामी माथि गुम्बा छ आज, त्यसै लागि माथि।
ए
तपाईँहरू पनि जाऊँ न नि।
हुन्छ, हामी पनि जान्छौँ गुम्बा।
हजुर एकछिन पछि खाना खाएर जानु होला नि, अब जाने बेला भयो, त्यही के आउँछ ट्र्याक्टर आउँछ कि।
हजुर हस्। हुन्छ हुन्छ, हस् आमा हस्।
तिब्बतियन क्याम्पमा गलैँचा उद्योग रहेछ, जसबाट धेरैले रोजगारी पाएका त रहेछन्, तर हाल बन्द रहेछ। त्यो बखत उत्पादन भएको गलैँचा गुणस्तरीय र बलियो पनि हुन्थ्यो रे। ढोरपाटनमा पुरानै नेपाली समुदाय र तिब्बतियन समुदाय एक आपसमा सौहार्दपूर्ण वातावरणमा जीवनयापन गर्छन्। मानवीय सामाजिक आवश्यकताहरू मिलेरै परिपूर्ति हुन्छ।
यो गलेचा पहिला लोकल बन्थ्यो होइन, यहाँ यो गलेचा कारखाना पनि थियो तिब्बतीहरूको। कारखानामा चाहिँ कतिले रोजगार पनि पाएका थिए है। यहीँ ऊन खल्ने अनि चेङ्राको, भेडाको, भुट्ला हामी चियालुको लिएर बनाउँथ्यो, यो अर्ग्यानिक बनाउँथ्यो। अहिले चाहिँ चाइनिज आउँछ होइन। त्यो कारखाना पनि भट्काएर काठमाडौँतिरै सारे जस्तो छ, तर हाम्रो नेपालीको त होइन, तिब्बती संस्थाले बनाएको थियो। यो गलेचा हो, पुरानो गलेचा हो होइन। पहिला यो हातले बुनेको, अहिले चाहिँ मेसिनले बुन्छ भने हातले बुनेर हातले काटेर यसको कारखाना नै यहाँ थियो। धेरै अहिले बनाउँदैनन्, अहिले त काठमाडौँ पोखरातिरबाटै आउँछ अनि चाइनिज आउँछ।
अहिले त बनाउँदैनन्।
पहिला पहिलाको त यो पुरानोहरू त एउटा दुईवटा हामीसँग छ, नै त भने छैन, नयाँ मात्र। तिब्बतबाट अब उताबाट भागेर आएर हाम्रो बाबुबाजेहरूसँग बसेको, घुलमिल गरेर बसेको भएर अहिले हामी पनि उहाँहरूसितै नि घुलमिलै गरेछौँ। नेपाली तिब्बती एउटै एउटै जस्तो घुलमिल गरेर बसेछौँ।
आपसी सम्बन्धहरू राम्रो छ,
राम्रै छ भनौँ, हामी मिलापै गएर बसेछौँ, त्यस्तो ऊ छैन। किनकि उनीहरू पनि बुढाहरू त कोही होलान् कोही होइनन्, छैनन् होला। भर्खरका अहिलेका त हामी सँगै हुर्कियो, सँगै
एउटै समाज भयो,
समाज भयो, सँगै खाइखेली गरियो, एउटै विद्यालयहरू पढियो। त्यो गर्दाखेरि चाहिँ प्रगति भएकै छ। हाम्रो समाज त त्यस्तै हो। हाम्रो बाबुबाजेमालाई आएर पिठो आटो मागेर खाएका अहिले उनी करोडपति भइसके, तर हाम्रो नेपाल सरकारले गरेको कि के हो त, उनको सरकारले प्रगति भएकै छ उनीहरूको।
राम्रै छ। यो चाहिँ गोल्डन एप्पल, यो पाक्दा पनि हरियो हुन्छ, राखेपछि केही पहेँलो हुन्छ, अनि चाहिँ खान मिल्छ, अलि सेन्टेड पनि हुन्छ। नभए हरियैमा चाहिँ यो अमिलो हुन्छ।
तिबेटियन क्याम्पभित्रै तिबेटियन टी हाउस रहेछ। भित्र छिरी हेरौँ सुच्या पिउन।
ए ल
ठाउँको प्रमोसन गर्नुभएकोमा।
ढोकायो। यो चाहिँ जडीबुटी वनस्पति, यसले चाहिँ विभिन्न औषधि साथसाथै तरकारीको रूपमा प्रयोग गरिन्छ ढोकायो। यो चाहिँ छुर्पी, यो छुर्पीलाई चाहिँ यसको चाहिँ थुक्पा बनाएर खाँदा पनि भयो भने यसै पनि यसलाई उत्पादन गर्न सकियो। यो आमा, यो चाहिँ के को भन्नुभयो?
यो चाहिँ भैँसीको छुर्पी बुकीबाट झारेको मैले किनेको हो।
ए भैँसीको छुर्पी चाहिँ यस्तो हुन्छ।
हजुर,
ए यो चाहिँ गाईको भयो, गाईको।
यो चाहिँ गाईको यहाँ घरमै बनाएको।
ए
वर्षको एउटा क्रप हुन्छ नि, यो आलु हो, तपाईँको आलुको उत्पादन हुन्छ। अब मेरो सोचमा त्यो आलुको उत्पादन जुन अर्ग्यानिक आलु हुन्छ नि, त्यसलाई मैले पैसाको रूपमा मैले कन्भर्ट गरौँ भनेर त्यही सोचले गर्दा मैले यहाँ आलु चिप्स गर्ने कारण नै त्यही हो। हजुर, आलु चिप्स बिक्री त राम्रो हुन्छ, पर्यटक मजाले रुचाउँछ।
अब बिक्री कस्तो हुँदो रहेछ आलु चिप्स? पर्यटकले कतिको रुचाउँछन्?
तपाईँको धेरै जसो तपाईँको यहाँको लोकल पर्यटक हुन्छ नि, खरबङ, बुर्तिबाङ, पोखरा, काठमाडौँ, उहाँले एकदम रुचाउनुहुन्छ। हजुर,
अनि त्यसको अलावा अरू के के उत्पादन हुन्छ?
त्यसको अलावा हाम्रो अब ज्वादो भन्ने हुन्छ तपाईँको यहाँ, तपाईँको यता यही गाउँमै फल्ने तपाईँको अर्ग्यानिक साग हुन्छ तपाईँको, तिनीहरू पनि हुन्छ। अब मेरो यहाँ लगभग तपाईँको लगभग अर्ग्यानिक सामान बाहेक हाम्रो खासै केही पनि बिक्री हुन्नन्। हजुर, त्यही भएर।
सबै यही उत्पादन भएको।
हजुर, यो चाहिँ हाम्रो त्यो सोलर हो।
हजुर।
पहिला हाम्रो उहाँ यहीँको बासिन्दा हाम्रो नामगेल दाई भन्ने थियो, अनि उहाँले हामीलाई चाहिँ अब यहाँ टिबेटन संस्थामा सबैले उहाँले चाहिँ सहयोग गर्नुभएको।
ए यसले चाहिँ के के कुराहरू पाक्छ सर?
यसले तपाईँको अब बर्खाभन्दा तपाईँको हिउँदा एकदम राम्रो हुने भनेपछि अब हिउँदामा तपाईँको दिनभरि घाम हुन्छ नि, यसमा तपाईँको भातदेखि दाल सबै हुन्छ, हजुर सबै थोक पाकिन्छ।
सब थोक पाक्छ।
यो धेरै काम लाग्ने रहेछ तपाईँको गाउँघरमा त। हजुर, भोलि पर्सि अब बाहिरको पर्यटक भयो भने उहाँले अब यो ठाउँलाई एकदम रुचित हिसाबले फेरि पनि आउनु होला, म त्यही अनुरोध गर्छु।
यो चाहिँ सुचा, सुइचा, सुइचा।
हजुर, सुचा, टिबेटन सुचा।
हजुर।
हामीले तिबेतन क्याम्पमा धेरै समय बितायौँ। ठिक्क अघिको देउरालीबाट हुस्सु चुहिएर यता ढोरपाटन छिरेको दृश्य। यही देउरालीकै खोजबाट मात्र छिरेको हुस्सु कम रमाइलो लाग्दैन। हामी ढोरपाटनको पाखाथरबाट केही अघि बढ्यौँ, यता परको छ्यान्टुङ गाउँतर्फ। यतातर्फ पर्ने ढोरपाटनको लगभग अन्तिम गाउँ हो रे यो। अब यसअघि एउटा गाउँ, त्यसपश्चात सिधै गुर्जाघाट मात्र छ रे। पूर्णतया ग्रामीण परिवेश रहेको छ्यान्टुङ गाउँमा स्थानीयहरू खेतीको काममा व्यस्त देखिन्छन्।
हामी छ्यान्टुङ गाउँमा एकजना विशेष व्यक्तिको खोजीमा आएको। तिब्बतबाट सो समय कठिन परिस्थितिमा नेपाल आएर शरण लिने धेरै त अहिले यो संसारमा हुनुहुन्न। करिब 60-70 वर्ष अघिको त्यो कुरो, त्यो बखत वयस्क हुनेहरू त अहिले संसारमै हुनुहुन्न। तर त्यो बखत 12 वर्षे केटाकेटी थोरै सोच आइसकेको, परिस्थितिलाई अलिकति बुझ्न सक्ने अवस्थामा आफ्नो देश चटक्कै छोडेर यहाँ आएर बस्ने एकजना व्यक्तित्व जसले नेपालमा आएर अध्यापन गराउनुभयो, आदरणीय गुरु आङ छिरिङ सर हाल यही गाउँमा बस्नुहुन्छ। अब तिब्बतियन शरणार्थीको त्यो बखतका पुस्ता जसले तिब्बत छोडेर कठिनाई भोगेर यहाँ आउनुभयो। समयको खेल धेरै पछिसम्म उहाँहरूको कुरा सुन्न पाइने छैन, तर छिरिङ सरलाई भने अहिले हामीले भेट्न पाउने रहेछौँ। एउटा वास्तविक इतिहास उहाँकै मुखबाट सुन्ने अभिलाषा लिएर हामी उहाँलाई खोज्दैछौँ यहाँ।
मेरो नाउँ अङ्दु छिरिङ। म चाहिँ पहिले 12 वर्षकोमा यहाँ थिएँ। त्यसपछि यही स्कुल खुल्यो, यहाँ स्कुलमा चाहिँ 6-5 कक्षासम्म पढेको। त्यसपछि गएर बाग्लुङ पढ्न गएको एसएलसीसम्म। त्यसपछि एसएलसी पासपछि म फेरि यहाँ ढोरपाटनमा नै यहाँ हाम्रै स्कुल खुलेको थियो, स्विसले खुलाएको, त्यही स्कुलमै अनि शिक्षक भएको थिएँ।
तिब्बतबाट आउँदा कति वर्षको हुनुहुन्थ्यो?
म 12 वर्षको।
ए, याद छ कसरी आएको त्यो दिनहरू?
खास सबै थाहा छ, सबै थाहा छ।
कसरी आउनुभयो त्यहाँबाट यत्रो बाटो?
अब वहीँबाट त त्यही हो, चौरी चाहिँ याक थियो, त्यो भारी बोकाएर, अनि च्याङ्रा च्यालु थियो, तिनलाई चाहिँ धबारले लिएँ। अनि मुस्ताङको चाहिँ तपाईँ यारा घाँडा भन्छ नि, त्यो पास भएर आयो दाउराकुण्ड।
भनेपछि दामोदर कुण्डबाट आउनु।
दामोदरकुण्ड आएको, हामी माथि होइन। महिना दिन त्यो दामोदरकुण्डको लेक पास गरेर त्यहीँ बस्यो। हिउँ धेरै आयो त्यहाँ, धेरै हाम्रो अरे के अरे चौपायाहरू मऱ्यो। त्यसपछि आएर चाहिँ हामी फेरि तल मुक्तिनाथतिर झऱ्यौँ। त्यहाँ पनि त्यस्तै एक महिना जति बस्यो मुक्तिनाथको त्यो एरिया अलिक फराकिलो छ नि। त्यसपछि गएर कोही कहाँ कोही कहाँ, हामी त लुब्राक भन्ने ठाउँ त्यो थिनीदेखि माथि त्यहाँको लेकमा चाहिँ चौरीहरू थियो त्यो बेला। अनि त्यस्तै 150 जति च्याङ्रा च्याल थियो। अनि हामी त्यहाँ बर्खाभरि त्यहाँ बसेको। अनि हामीसँग भएको त्यो याक चाहिँ भाले याक कि चौरी, तिनीहरू चाहिँ अब मदाङतिर चाहिँ बिक्री गर्न पठायो। एउटा चाहिँ त्यहीँकै लोकल मान्छे अलि साहु पहिले तिब्बत आउँथ्यो, चिनेको थियो हाम्रो बाबाले। अनि उनलाई चाहिँ अगुवा गराएर मदाङतिर लग्यो। त्यो बेला अब के गर्ने, अब त्यही कौरीको मलमा फाल्यो, एउटाको 100 रुपियाँ आइसी त्यो चाहिँ बेच्यो। अनि त्यस्तै त्यो बेला त जनता धेरै थियो, त 700मा बढी थियो होला। माथि डोल्पाबाट आयो, हामी यता मुस्ताङबाट आएको थियौँ। मुस्ताङबाट पनि ठाउँ ठाउँबाट सबै जुम्तेर चाहिँ खबर पाएर यहाँ आएको थियौँ।
तिब्बत छोड्नुपर्ने कारण
तिब्बत चाहिँ अब चाइनिजले लियो नि तपाईँको, उसले चाहिँ आक्रमण गरेर चाहिँ अब 2000 कति 35देखि लडाइँ भएको थियो क्या। अनि त्यसो लडाइँ गर्दा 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 पछि चाहिँ अब 1959 सालमा चाहिँ चाइनिजले क्याप्चर गर्यो ल्हासा, दलाई लामा भाग्नुभयो। अनि हामीहरू त्यो खबर सुन्न साथ अब सब चिनी लियो भन्दाखेरि त त्यहाँबाट भागेर आएको। त्यो दोहोरो द्वन्द्व थियो नि तपाईँको। अब हाम्रो गोरिल्ला छुट्टै थिए अनि चाइनिज छुट्टै थिए, त्यसको द्वन्द्वमा परेर चाहिँ अब सम्पत्ति लुटिदिने, अनि मेरो रेप गरिदिने साह्रै अनेक दुःख थियो नि। त्यस कारण चाहिँ हामी यता आयो भने त शान्त छ, कसै के गर्दैन, त्यसरी भागेर आएको कि त। नत्र पछि त सेटल भएपछि त उहाँ पनि त्यति दुःख दिनेवाला थिएन। तर चाहिँ त्यो बेला धेरै खतरा, सम्पत्ति त लुटिने भएको, पैसा सैसा अलि चाहिँ अब तपाईँको चढ्ने घोडाहरू भए यस्ता चाहिँ चाइनिज भए चाइनिज लुटिदिन्छ, अनि गोरिल्ला टिबेटनहरूले उनीहरू पनि चिन्छ लड्ने हो। 33 वर्ष यही स्कुलमा पढाएँ, 7 वर्ष मार्फा गएर फेरि हाम्रो टिबेटन क्याम्प छ उहाँ पढाएँ। जम्मा 40 वर्ष चाहिँ मैले पढाएँ आधुनिक।
अहिले यो तिब्बतियन सोसाइटीलाई कुनै अप्ठ्यारोहरू छैन नेपालमा? यो भइदिए हुन्थ्यो भने यस्तो केही?
खै ए अहिले त खै अब के के क्याप्चर भने क्याप्चर केही छैन। अब यहाँको बसिन्छ, हामी साह्रै मिल्छौँ त्यस्तै किसिमले। अनि तपाईँको चाहिँ अब हाम्रो बालबच्चाहरू हाम्रै गभर्मेन्ट एक्ज्याक्ट गभर्मेन्ट पढाइदिन्छ, अनि वृद्धहरूलाई भत्ता दिन्छन्, अनि अलिक कमजोर गरिब खालकालाई चाहिँ पनि अनि पैसा मिल्छ।
नागरिकता दिएको छ कि छैन?
छैन छैन, हामीलाई उयो त्यो परिचय पत्र नेपालको नागरिकता छैन।
नागरिकता छैन। नागरिकता नहुँदा अप्ठ्यारो हुँदैन।
अप्ठ्यारो त धेरै अप्ठ्यारो छ नि त। नागरिकता मिल्दैन, नागरिकता छोड्नुहोस्, तपाईँको जस्तो परिचय पत्र पनि हाम्रो मेरो छोराहरू 32-33 वर्ष भए तिनीहरू मिलेको छैन। तर हामीले त्यसको लागि माग गरेको नेपाल सरकारले दिन मानेको छैन। पहिले हामीले पाएँ 2033 सालतिर, त्यसपछि फेरि एक फेर रिन्यू भयो 46 तिर, नयाँ पुरानो लिएर नयाँ दियो। त्यसपछि त्यो बेला पनि कोही कोही अब उमेर पुगेकोलाई दिएको थियो, अहिले दिँदै दिएको छैन।
अब त तपाईँहरू नेपाली नै हुनुभयो, यहीँको समाज नयाँ पुस्ताहरू हुर्कियो, यहीँ जन्मियो नि त नयाँ, अब त नागरिकता दिए हुन्थ्यो नि त।
हजुर हो, हुन्छ दे हुन्थ्यो, के गर्ने अब मुखले भनिदिनु होइन, त्यो
त्यो विषयमा सोचिदिने कोही छैन माथि नेतृत्वमा।
कोही छैन, कोही छैन। हामी यहाँ अब त्यो परिचय पत्रको लागि पनि हामीले धेरै सिडिओहरू आउँदाखेरि चाहिँ हामीलाई दिनु पऱ्यो, यो हाम्रो बच्चाहरूलाई परिचय पत्रले पनि के काम दिन्छ नि।
के को परिचय पत्र त्यो बुवा?
रिफ्युजी कार्ड दिएको छैन।
ए दिएको छैन। ए
समस्या त धेरै छ नागरिकता बिना, तर हामीलाई चाहिँ त्यही हो। अब यहाँ यी स्थानीय जनतासँग हाम्रो मिलाप राम्रो छ, त्यस्तै किसिमले अब हामीलाई चाहिँ चाहिने चाहिने त्यो अब बढी के माग गर्ने त, अब बच्चाहरू पढाइदिन्छन् सरकारले, अनि बुढावृद्धलाई अब यहाँ बसिदियो भने अब हेर्ने टाइम टाइममा म्यानेजर आउँछ क्याम्पको, त्यसले हेरिदिन्छ, अनि अरू केही समस्या छैन। अब यहाँ यस्तो होला यस्तो भइदिए हुन्थ्यो भने हामीलाई चाहिँ केही छैन। अरू दुःखको कुरो के छ, हाम्रो बच्चाहरू यहाँ हुर्केर एजुकेटेड भएर तपाईँको काम पाएन, गर्दा सब विदेशी लाए, यहाँ हामी बुढाबुढी मात्रै हुन लाग्यौँ।
तपाईँले त 11-12 वर्षमा सम्मको बाल्यकाल त तिब्बतमै बिताउनु भयो, तिब्बतको अलिअलि माया त लाग्छ।
वहीँ बिताएँ, किन नलाग्ने। हामीलाई त यो जलजला भन्ने ठाउँमा आउँदाखेरि बल्ल हो हाम्रो देश जस्तो देख्न पाएँ भन्ने जस्तो भयो। न त कोप्चेर के ठाउँ नेपाल त भिर कन्दर, अब झन् मुस्ताङतिर त साह्रै। त्यो चाहिँ म बाख्रा भेडा चराउँदाखेरि बा आमाले त भन्थ्यो बाख्रा चराउँदाखेरि तल नबस्नु, अलिक माथि माथि चाहिँ जाने गर्नु, ढुङ्गा गुल्टाउँछ भन्दा। त्यस्तै अब यास भयो भने एक फेर माथिबाट ढुङ्गा लागेर हिममै त्यही पनि यस्तो सर्की लगाएर चाहिँ पल्टेँ, तर चाहिँ टाउकोसँग मर्थ्यो। मेरो दाइले चाहिँ तपाईँको मुस्ताङको त्यो थिनी भन्नेमा त्यो चौरी चराउँदाखेरि लागेर कसै मरेको। फेरि एक त यहाँ सबै जङ्गल छ कि, त्यसको माटो सामान दिएको छैन, त्यस्तो सुरक्षित यहाँ एकदम राम्रो छ।
सुरक्षित छ।
दर्शकवृन्द, आशा छ यो भिडियोबाट हजुरले मनोरञ्जन र जानकारी लिनुभयो होला। भिडियो मन परे लाइक र च्यानल सब्सक्राइब गर्नुहोला। हरेक बिहिबार हाम्रो भिडियो आउने गर्छ। आजलाई भने क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।